नमस्कार, मेरो नाम आसमा अर्याल, घर देवचुली 11 धारापानी। हालसालै मैले ताइवानबाट चाहिँ एसियन गर्ल ह्युमन राइट अवार्डको विजेता भएर आइसकेको छु। कक्षा 5देखि स्टार्टिङ भएको मेरो बाल क्लबको जर्नी 11 वर्षबाट मेरो सुरु भएको थियो। सानोमा चाहिँ प्रोग्रामहरूमा हिँड्न रमाइलो लाग्ने, बालबालिकाको लागि अरूहरूले बोलेको देखेर एकदम धेरै रमाइलो लागेर इन्ट्रेस्टको रूपमा रमाइलो गर्नको रूपमा जोइन गरेको मैले बाल क्लब अहिले आएर मेरो एउटा प्यासनको रूपमा स्थापित भएको छ आफूभित्र। बाल क्लबमा बसिरहँदा कक्षा 5मा सदस्यको रूपमा बाल क्लबमा बसिँदा त्यसपछि प्रोग्रामहरूमा हिँड्दै गर्दा सिक्दै गर्दा नयाँ नयाँ कुरा सिक्ने अवसर पाइसकेपछि चाहिँ आफूमा धेरै प्रगति भएको र आफूले आफ्नो कुरा राख्न सक्ने क्षमता अभिवृद्धि भएकोले चाहिँ यसमा अझै अगाडि बढ्न मन लाग्यो र विभिन्न सहयोगी हातले गर्दाखेरि चाहिँ आज यो स्थानसम्म पुग्न सफल भएँ। विभिन्न किसिमको कार्यक्रमहरू गर्दै जाँदाखेरि बालविवाह न्यूनीकरण, बाल श्रम न्यूनीकरण, त्यस्तै लागु पदार्थ दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रम, त्यसपछि बालबालिकालाई चुनावमा प्रयोग नगर्नको लागि सचेतना कार्यक्रम, यस्तै विभिन्न किसिमका कार्यक्रम गर्दै जाँदा नयाँ नयाँ कुरा सिक्ने अवसर पाइयो। त्यही सँगसँगै नयाँ कुरा, नयाँ ठाउँमा जाने, नयाँ मानिससँग घुलमिल हुने अवसर पाउँदाखेरि अझै यसमा चाहिँ अगाडि बढ्न प्रेरित भएँ र आज यो स्थानसम्म पुग्न सफल भएँ। स्कुलमा पढ्दाखेरि चाहिँ स्कुलको किताबको कुराभन्दा बाहिर कुरा चाहिँ केही सिकेको थिइनँ, तर जब बाल क्लबमा लागेँ त्यसपछि नयाँ कुरा, बाहिरी संसारको कुरा पनि सिक्न सफल भएँ। त्यसपछि बाल क्लबमा जाँदाखेरि मात्र किताबको कुरा मात्र नभएर, बालबालिकाको मात्र कुरा नभएर आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि सिक्न पाएँ त्यसमा। त्यो भएको भएर चाहिँ आफूलाई अगाडि बढ्न र अरूहरूको सामु चाहिँ आफूलाई प्रस्तुत गर्न चाहिँ बाल क्लबले सानैबाट त्यहाँ स्टार्ट गरेदेखि नै सहयोग गरेको भएर चाहिँ मैले बाल क्लबलाई चाहिँ मेरो पहिलो खुड्किलाको रूपमा लिन्छु र यसले गर्दा बाल क्लबमा इन्भल्भ भएबाट नै मेरो आत्मविश्वास बढेर आज यहाँसम्म आइपुग्न सफल भएकोमा मैले बाल क्लबलाई नै आफ्नो एउटा सफलताको शिखर, सुरुवात बाल क्लबलाई नै दिन चाहन्छु। बाल बालिकाको कुरा नवलपरासीभित्र गर्दा चाहिँ मेन समस्या भनेको चाहिँ हाम्रो ठाउँमा बाल विवाह रहेको छ र त्यसपछि चाहिँ बाल श्रम रहेको छ। नवलपरासीको पनि तल्लो क्षेत्रभन्दा धेरै जसो माथिल्लो पहाडी क्षेत्रमा चाहिँ बाल विवाह एकदम धेरै नै छ, अझै पनि धेरै नै छ भन्नुपर्छ। र अरू देशसँग र अरू ठाउँसँग कम्पेयर गर्दा, जस्तै ताइवानकै कुरा गर्दा म एउटा क्याम्पेनमा गइसक्दाखेरि त्यहाँको कुरा सुन्दा चाहिँ मेरो ठाउँमा चाहिँ अरू ठाउँमा भन्दा, अरू देशमा भन्दा अलि बढी बाल विवाह छ, त्यसलाई चाहिँ कसरी रोक्ने भनेर अब प्रोग्रामको मार्फत हुन्छ कि सचेतना कार्यक्रम, र्याली निकालेर सडक नाटक कसरी हुन्छ त बाल विवाहले चाहिँ कुनै पनि तरिकाले फाइदा गर्दैन। बाल विवाह भनेको आफ्नो स्वतन्त्रता सँगसँगै आफूले अगाडि बढ्नुमा पनि रोकावट हो भन्ने कुरालाई चाहिँ अब अभिभावक सामु हुन्छ कि अब बालविवाह गर्ने सामु हुन्छ ल्याएर चाहिँ बालविवाह रोक्ने मेरो चाहिँ एउटा लक्ष्य भनौँ त्यो रहेको छ। र बालविवाह सँगसँगै बाल श्रम पनि उत्तिकै रहेको हुँदा चाहिँ बाल श्रमका कारणले बालबालिकाले चाहिँ आफूले पाउनुपर्ने अधिकार नपाएको हुँदा चाहिँ उनीहरूलाई चाहिँ बाल श्रमबाट मुक्त गरेर उनीहरूको अधिकार दिनु नै मेरो अबको मेन फोकसको रूपमा रहेको छ। ह्युमन राइट अवार्ड भन्नुमा नै मानव अधिकारको लागि गरेको कामबाट मैले त्यो अवार्ड पाएको थिएँ र यो कार्यक्रम चाहिँ यिनी कार्यक्रमबाट नै यो अवार्ड पाएको हुनाले चाहिँ अब पनि अझै पनि अवार्ड पाएपछि र नपाउँदाकोमा चाहिँ चेन्ज के हो भने म अवार्ड पाइसकेपछि अब मैले मेरो ठाउँमा म इस्टाब्लिस भइसकेँ, अब म आफ्नो एमबाट धेरै टाढा छैन, यसको लागि अब मैले मिहिनेत अझै धेरै गर्नुपर्छ भन्ने यो अवार्डले मलाई बुझाएको हो। र यो अवार्ड पाइसकेपछि ममा आएको चेन्ज अथवा मैले गर्नुपर्ने अब अझै कामहरू चाहिँ झन् बढी भएको देख्छु। म सँगसँगै अब मभन्दा तलका भाइ बहिनीहरूलाई चाहिँ अब कसरी हुन्छ सिकाएर बुझाएर उनीहरू मार्फत आफ्नो पुस्ता हस्तान्तरण गरेर अब कसरी हुन्छ त बालविवाह। अब म त आफ्नो स्टडीलाई यता फोकस गर्दै जाँदाखेरि आफूले टाइम दिन नभ्याउँदाखेरि अब अवार्ड लिएर आइसकेपछि धेरै रेस्पोन्सिबिलिटी पनि त्यो सँगसँगै मसँग आएको छ र त्योलाई पुरा गर्न चाहिँ आफू सँगसँगै आफूभन्दा तल्लो जेनेरेसनको लागि नै सँगै लिएर अनि अगाडि बढ्ने मेरो एउटा मोटो छ र त्यसलाई चाहिँ मैले पुरा गर्नको लागि चाहिँ कसरी हुन्छ सहयोग लिएर नै आफू एक्लो भन्दा पनि एउटा टिमको रूपमा काम गरेर सहयोग लिएर अब यहाँबाट अगाडि बढ्ने सोच छ।
सानोबाट अब केबाट प्रेरित भएँ भन्ने पनि राम्रोसँग थाहा छैन, तर सानैबाट ल पढ्ने, लयर बन्ने भन्ने एउटा सपना देखेर हिँडिरहँदा लयर आफै पनि कता कता बालबालिकाको अधिकारसँग रिलेटेड भएको मैले पाएँ, किनकि कानुनसँग रिलेटेड भएर नै बालबालिकाले अधिकार पाउने हुन्। त्यो भएको भएर चाहिँ बिचमा चाहिँ बालबालिकालाई बुझ्दै जाँदा झन् अझ मैले ल पढेर केही गर्नुपर्छ भन्ने अझ ममा आयो र होइन अब मैले ल पढेरै बालबालिकाको लागि, बालिकाको लागि काम गर्छु भन्ने एउटा सपना राखेको छु। यो सपनालाई पुरा गर्न चाहिँ मलाई झन् बाल क्लबमा रहेर बालबालिकाको कुरा बुझेर तिनीहरू सम्बन्धी अधिकार बुझेर झन् अब आफ्नो एमलाई र आफ्नो प्यासनलाई चाहिँ रिलेट गराएर म चाहिँ आफ्नो सोचेको लक्ष्यमा चाहिँ झन् सजिलरी पुग्न सक्छु भन्ने मलाई लाग्छ।
नमस्ते, म राजु चापागाई। आसमा अर्याल, जसले अहिले एसियन गर्ल्सको अवार्ड एम्बेसडर भएको छ नेपालको तर्फबाट। आसमाको विगत सम्झँदा म उसलाई बाल क्लबमा भिरकुटीमा जब 11 वर्षको उमेरमा बाल क्लबमा इन्भल्भ थिइन्, त्यतिखेरसँग म प्रत्यक्ष रूपमा उनीसँगै नजिक रहिरहेको छु। बाल क्लबमा रहेर विभिन्न क्रियाकलाप संस्थागत स्कुलहरूमा पनि बाल क्लबलाई सक्रिय गराउनका लागि उनले जुन महत्त्वपूर्ण भूमिका खेलिरहेकी थिइन्, पछि उनी संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा अध्ययन गर्न आइन् र संस्थागत विद्यालयमा रहँदा पनि उनले विभिन्न बालबालिकाका हक अधिकारका विषयमा आफ्नो सहभागिता जनाउने, अधिकारका लागि लबिङ गर्ने गरिरहँदा म उनले अध्ययन गरिरहेको विद्यालयमा पनि अध्यापन गर्ने अवसरमा उनलाई अझै नजिकबाट चिन्ने मौका पाएँ। र ती अवसरमा हामीले पनि देवचुली नगरपालिका जुन बेला बालमैत्रीको लागि नजिक थियो, बालमैत्रीको लागि उन्मुख नगर हुँदै थियो, त्यही बेलासम्म यहाँबाट नेपालबाट पनि केही बालिकाहरू अन्य ठाउँमा गएर सहभागिता जनाइरहँदा देवचुलीका बालबालिका पनि पछि छैनन् है, अगाडि नै छन् अथवा उनीहरू पनि सक्षम छन् भन्ने लागेर नै यहाँबाट नै केही बालिकाहरूलाई विभिन्न कन्फरेन्सहरूमा सहभागी गराउनुपर्छ। अथवा आसमामा हामीले के देख्यौँ भन्दा अथवा मैले के देखिरहेको थिएँ भने आसमाले केही गर्न सक्छ, पछि गएर ऊ चाहिँ एउटा यो हाम्रो विद्यालय मात्र नभइकन नगरको पनि एउटा गहना हो है भन्ने विद्यालयमा पनि छलफल गर्थेँ। त्यही अनुरूप आसमालाई विभिन्न क्रियाकलापमा सहभागी हुँदा सधैँ सकारात्मक रूपमा उसलाई उत्प्रेरणा दिने काम गर्थ्यौँ, विद्यालय तहबाट गर्थ्यौँ। एज अ म टिचरको रूपमा मैले व्यक्तिगत रूपमा स्कुलले लगायत नगरपालिकामा जब बाल सञ्जालमा उनी उपस्थित भइन्, बाल सञ्जालबाट र विभिन्न बाल श्रम अन्त्य गर्ने सवालमा र बालबालिकाहरूलाई प्रशिक्षण गर्ने सवालमा धेरै रूपमा बालिका किशोरीहरूको अधिकारको पक्षमा लबिङ गरिरहँदा उनलाई आवश्यक पर्ने सुझावहरू दिने कामहरू हामीले गरिरहन्थ्यौँ र उनले आफूले नजानेको कुराहरू, आफूमा के दुविधा भएको कुराहरू हामीसँग सोधेर यो विषयमा कसरी जाने होला, यसलाई कसरी भन्दा ठिक हुन्छ होला भन्ने कुरा गर्ने उनको त्यो जिज्ञासापन थियो, त्यसले पनि उनलाई अगाडि बढाउनको लागि सपोर्ट गरेको जस्तो मलाई लाग्छ र आगामी दिनमा पनि यी कुराहरूले उनलाई अझै सहज गराउनेछ। जब हामी बाल सञ्जालमा उनी आबद्ध भइन्, अझै बाल सञ्जालमा उनी विद्यालय तहमा हुने कार्यक्रम त छोटो रूपमा एउटा स्कुलमा मात्र सीमित भयो, तर बाल सञ्जाल आबद्ध भइसकेपछि देवचुली नगरपालिकाका 17वटा वार्डमा रहेको यो 17 वार्ड भनेको विशाल ठाउँमा अझै उनले आफ्नो कुराहरू राख्ने र त्यहाँका बाल बालिकाहरूसँग मित्रता सँगसँगै विभिन्न कार्यक्रमहरूमा अगाडि बढ्दै जाँदा जिल्ला बाल सञ्जालमा पनि उनी सचिव जस्तो पोस्टमा पुगिन्। जुन उनको त्यो लगाव थियो, मेहनत थियो र बालबालिकाका लागि जुन रूपमा लगनशीलता थियो, त्यसले उनलाई अलिकति सजिलो गराएको थियो। जुन उनले आफ्नो 11 वर्षको उमेरबाटै सिक्दै आएको कुराहरूलाई चाहिँ अगाडि बढाउँदै लगिरहेका थिइन् र आगामी दिनहरूमा पनि उनले यो कुरालाई कन्टिन्युज गर्दै गइन् भने अवश्य पनि यो एसियन गर्ल अवार्ड मात्र नभएर वर्ल्डमा हुने यस्ता अवार्डहरूमा पनि उनी विनरै भएर आउँछिन् भन्ने हामीलाई लाग्छ। मलाई पनि मेरो अपेक्षा नै त्यही छ, उनले यो एसियन गर्ल एम्बेसडर मात्र नभइकन उनको आगामी दिनको यात्राहरूमा अझै यो देवचुली नगरपालिकालाई, समग्र नवलपरासीलाई अथवा नवलपुर जिल्लालाई र नेपाललाई नै चिनाउनका लागि उनीसँग एउटा क्षमता छ, त्यो क्षमता चाहिँ बिस्तारै अगाडि बढ्दै जानेछ भन्ने कुरो मैले आशा लिएको छु।
नमस्ते, म दीपक शर्मा, जागृति बाल तथा युवा सरकार नेपालमा आबद्ध छु। बाल क्लब भनेको एउटा बालबालिकाको चाहिँ चौतर्फी विकासको लागि एउटा यस्तो खालको प्लेटफर्म हो जसले चाहिँ सबै क्षेत्रमा चाहिँ उनीहरूको बौद्धिक विकासदेखि लिएर शारीरिक, मानसिक, संवेगात्मक विकासमा चाहिँ सहयोग गरेको हामीले पाएका छौँ। किनकि बाल क्लबको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा पनि हिजो बाल क्लबमा लागेका धेरै व्यक्तिहरू आज ग्रेजुएट भएर गएका छन्, तर उनीहरू राम्रो ठाउँमा विभिन्न पोजिसनमा बसेर काम गरेको कारणले गर्दा पनि बाल क्लब एउटा राम्रो प्लेटफर्म हामीले मानेका छौँ भने सँगसँगै अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ किशोर किशोरीहरूको लागि पनि बाल क्लब एउटा महत्त्वपूर्ण स्पेस रहनेछ। किनकि त्यहाँ उनीहरूले आफूले लागेको कुराहरू पनि भन्ने सँगसँगै इन्टरनेसनल र नेसनल स्तरमा हुन सक्ने विभिन्न किसिमका कार्यक्रमहरूमा उनीहरूको सहभागिताको लागि पनि सुनिश्चित गर्नको लागि पनि चाइल्ड क्लबले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले देखेका छौँ। यसै क्रममा हामीले यहीँ देवचुली नगरपालिकाको एकजना आसमा अर्यालले चाहिँ एसियन लेभलको एउटा एसियन गर्ल्स राइट्स अवार्ड उहाँले जितेर आउनुभएको छ। त्यो उहाँको प्लेटफर्म नै एउटा चाइल्ड क्लबबाट सुरु गर्नुभएको थियो। 11 वर्षको चाइल्ड क्लबबाट सुरु गरेको एकजना किशोरीले आज 17-18 वर्षमै उहाँले चाहिँ इन्टरनेसनल लेभलको एउटा अवार्ड जितेर आउनुभएको छ। रिमोट एरियामा कम्युनिटी स्कुल पढेको, गाउँमा बसेकोले केही पनि गर्न सक्दैनन् भन्ने कुरा हामीले जुन खालको चाहिँ बाहिर त्यो खालको सन्देश अथवा जुन खालको कुराकानी हुने गरेको छ त्यसलाई चाहिँ उनले त्यो कुरालाई चाहिँ नकारात्मक रूपमा मात्रै एनालाइसिस गर्ने होइन, यसलाई चाहिँ पोजिटिभ रूपमा लानको लागि चाहिँ स्थानीय स्तरमा बसेकाहरूसँग पनि क्षमता छ र यसको लागि चाहिँ बाल क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँले सुनिश्चित गर्नुभएको छ। उहाँ पढाइमा अब्बलदेखि लिएर हरेक क्रियाकलापमा उहाँको प्रस्तुतिकरणदेखि लिएर सबै कुरा चाहिँ एकदम राम्रो अरू ठुला व्यक्तिहरूले गर्ने जस्तै रहेको कारणले गर्दा पनि हामीले गौरवका साथ भन्छौँ कि बाल क्लबले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि चाहिँ सबै क्षेत्रमा विकासको लागि चाहिँ यसले अगाडि बढाएको छ। र अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ किशोर किशोरीमा जुन खालको समस्याहरू हामीले देखिरहेका छौँ, लागु पदार्थ दुर्व्यसनदेखि लिएर हिंसाका कुराहरूदेखि लिएर बाल विवाहदेखि लिएर सबै कुरा न्यूनीकरण गर्नको लागि पनि सबै बालबालिकालाई एकपटक भयो भने बाल क्लबमा ल्याउन आवश्यक छ। र बाल क्लबले आइसकेपछि उनीहरू चाहिँ त्यहाँ बसेर आफ्नो दौतरी शिक्षाको मार्फतबाट र अरूले गरेका क्रियाकलापबाट पनि सिकेर पनि ती कुराबाट उनीहरू चाहिँ बाहिर हट्ने र सँगसँगै त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा स्थानीय तहको योजना तर्जुमा प्रक्रियासम्म पुगेर त्यहाँबाट बजेट एलोकेसन गरेर पनि आफ्ना कार्यक्रमहरू गर्न सक्ने प्लेटफर्म भएको कारणले गर्दा पनि बाल क्लबले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।